नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ए माथि हेर, के नाम अरे तेरो?
राजु मास्टर।
मास्टर नाम सुन्दा त स्कुलमा गएर पढाउने जस्तो छ त, काम त चौकीमा आउने गरिस् त। हँ? ओए छुचुन्द्र अनुहार परे, तेरो नाम चाहिँ के अरे?
बल्छी।
नाम सुन्दा त माछालाई बल्छीमा पार्ने खालको छ त, अनि आफै बल्छीमा पर्ने काम गर्ने? हँ? नाम हेर नाम, मास्टर बल्छी। अब तिमीहरूलाई थाहा हुन्छ के के हुन्छ।
हामीले के गल्ती गरेर यहाँ ल्याउनु भएको खासमा?
किन बोला भन्ने कुरो म भन्छु। तिमीहरूले चाहिँ सारा गाउँलेलाई बोलाएर ल्याएर यो बाटोमा 5 तोलाको सिक्री हराएछ, यदि जसले त्यो सिक्री भेट्टाउन सक्छ त्यसलाई चाहिँ सिक्रीको आधा उपहारै दिन्छु भनेर चाहिँ झुटो आश्वासन देखाएर गाउँलेहरूलाई कोहीलाई झार खोल्न लाउने, कोहीलाई ढुङ्गा उठाउन लाउने, कोहीलाई कुलो सफा गर्न लाउने, कोहीलाई बाटो खन्न लाउने, बिहानदेखि बेलुकासम्म सारा गाउँलेहरूलाई चाहिँ यहाँ ल्याएर दुःख दिएको आरोपमा सबै गाउँलेहरूको हस्ताक्षर सहितको निवेदन परेको छ। हो, त्यही भएर तिमीहरूलाई मैले यहाँ ल्याएको, बुझ्यौ?
त्यस्तो दुःख दिने नियतले होइन कि असै साहब, यसको कथा अर्कै छ।
कथा अर्कै छ? कस्तो कथा?
जब हामी आजभन्दा 2 महिना पहिले अस्ट्रेलियाबाट नेपाल फर्क्यौँ अनि मास्टर साहबले र मैले एउटा प्रण गऱ्यौँ।
गाउँ आइयो, अस्ट्रेलियाबाट घुमेर गाउँ आइयो।
गाउँ आइयो, मास्टर साहब, अब दोबाटो पनि आउनु लाग्यो। हामीले अहिलेसम्म गरेका कुराहरू, देखेका कुराहरू चाहिँ भुल्नु भएन है।
भएन भएन।
के के कुरा थाहा छ नि?
एउटा सरसफाइ भइहाल्यो, सिस्टमका कुराहरू धेरै कुराहरू छन्।
अर्को सिस्टमको कुरा,
सबैभन्दा पहिला गाउँ, हाम्रो गाउँ एकदम फोहोर छ, अस्ट्रेलिया जस्तै सफा बनाउनु पर्छ। यो सफा गर्नलाई सबै चाहिँ गाउँलेलाई भन्नै पर्छ, हामी जाग्नै पर्छ,
जाग्नै पर्छ। ल जाउँ मास्टर साहब। ल यतापट्टि हजुर, यतापट्टि म हो नि त, माथिल्लो घर तल्लो घर।
ल त ल ल, ल ल ल ल। ओहो विजय सर नमस्कार।
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ नि?
आराम हुन्छ। कहिले आउनुभयो?
ल, म भर्खर आउँदैछु। अनि के छ स्कुलको हालखबर, राम्रो चलेको छ नि?
राम्रो मात्रै होइन, दौडेको छ।
ए कुरा छ भनेपछि भयङ्कर राम्रो छ।
भयङ्कर राम्रो छ।
ए ल ल सर, ल हस् हस्, ल धन्यवाद। ल है ल सर ल।
भनेपछि विदेश पनि घुमेर आइस नि त एक बारको जुनीमा खप्परा चाहिँ ल्याएकै रहेछस् क्या।
घुम्यो नि दिदी, कम मजा भयो त विदेशमा। आमामा मार्छाप र म त कस्तो कस्तो ठाउँ गइयो, के के कुरा देख्यो, के के कुरा जान्यो, है मलाई त अचम्म लाग्यो।
अचम्म नै तैँलाई लाग्यो, मजा रमाइलो नि तैँलाई भयो, हामीलाई केही होइन। खोइ त त्यत्रो विदेश घुमेर आइस, एउटा उपहार ल्याऊ दिदी भनेर ल्याइदिस्।
हे तेरिका दिदी कस्तो होला, तिमीलाई मात्रै होइन क्या, हामीले सारा गाउँलेको लागि चाहिँ नि जीवन उपयोगी उपहार लिएर आएछौँ।
होइन, यो जीवन उपयोगी उपहार भने कस्तो हो राजबाबु?
अब कस्तो भन्ने कुरो नि सबै गाउँलेलाई राखेर दिन्छौँ अनि थाहा भइहाल्छ नि।
अहिलेसम्म तरकारी खाने बेला भइसक्यो। यो लसुन चिसोले हो कि पानी नपुगेर हो कि के तजबिज नमिलेर हो, बढ्नै सकेको छैन यो लसुन।
त्यही भएर पानी हालिरह बा।
अनि अर्को कुरो थाहा पाइस् तैँले?
के कुरा बा?
त्यो भ्यागुता अनुहार परे माछा नाइकी छ नि बल्छी धुर्बे र राजु मास्टर त अस्ट्रेलियाबाट फर्केछन् नि बाबै।
हो र बा?
हो नि, अब केटाहरूले उपहारै ल्याइदिएछ भनिरहेछन्। अब कोट प्यान्ट नै ल्याइदिए रहेछन् भने नानी, यो अलि पुरानो पनि भयो, नयाँ कोट प्यान्ट लाएर चटक्कसँग हिँड्नुपर्छ गाउँमा।
अनि यो मुला पनि कति घाँस के मुला भन्दा पनि बेसी घाँस। एक्लो ज्यान कता मात्रै भ्याउने हो, यहाँ दुई दिन यहाँ बारीमा नआएको घाँसै घाँस भइसक्यो। ल ल ल ल ल, लड्नु पो भएछ काइसाब।
लडियो नि हेत्तेरिका।
के हो नयाँ कोट ढल्काएर बेहुला जस्तो हिँड्नु भएको छ त?
हेर नि त्यहाँ, अब यो उमेरमा मलाई बेहुलो जस्तो देखिस्? उहाँ बल्छी र मास्टरले विदेशबाट उपहार ल्याइदिएको थिए क्या, घरमा राखिरहेको थिएँ, आज लाएर हिँड्दै ड्याङड्याङ्गै लडियो नि।
ए एकदम राम्रो गरेछन्, सुहाउन चाहिँ एकदमै सुहाएको छ है काई साहब। अहिलेसम्म तपाईँले लगाएको कोट मध्ये बल्ल देखेँ कि काजी, सुहाउन चाहिँ एकदमै सुहाएको छ।
Thank you Chamsuri, thank you.
Chamsuri रे, म त सरस्वती पो हो त काजीबा।
ए म त भावना पो भएको छु, कस्तो होला है?
के हो का गिरौँले? मास्टर बल्छीले त विदेशबाट ल्याएको कोसेली काजीबालाई लिएर गएर उद्घाटन गर्दैछन् अरे त, सबै गाउँलेलाई बाँड्दैछन् अरे।
खै मैले पनि त्यही सुने हो, के रहेछ जाउँ न उतै गएर बुझौँ हिँड।
ल उपहार लिनलाई सबै आइपुग्नु भयो नि त?
आइपुग्यो पुग्यो,
हामी सबै त आइपुग्यौँ, तर यो उपहारको बाक्सा खोलेर उद्घाटन गर्नुहुने हाम्रो प्रमुख काजी साहब चाहिँ खोइ सवारी भएन। ऊ कुरो गर्दा गर्दै सवारी भयो। ताली ताली। ए नमस्कार है काजी साहब, नमस्कार।
हजुर छिटो आउनु पर्यो, हजुरलाई कुरेर बसिरहेको।
ल अलिकति ढिलो भयो, त्यसको लागि क्षमा पाउनु।
होइन, हामीले पो क्षमा माग्नुपर्छ। हजुर उद्घाटन गरौँ। हजुर
गरौँ।
हजुर
ताली निरन्तर।
भित्र पनि त छ त।
ल यसलाई उता राख, यसलाई उता राखौँ।
यसलाई उता राखौँ,
ल भित्रको खोलिहालौँ।
यता लिन, त्यसमा कुखुरा राख्नुहुन्छ।
ए ताली निरन्तर, ताली निरन्तर।
गिराउने अझै छ जस्तो छ भित्र। लो
छैन छैन, छ छ
यो रहेछ।
के ल्याएछ नि यस्तो?
ल थापाटी यो समाचार त कताबाट यो के हो?
सुनको डल्लै होला है।
सुनको डल्लो, सुनको बिस्कुट बिस्कुट
हेरौँ न, खोलेर हेरौँ, थाहा पाइहालिन्छ नि।
बिस्तारै
त्यहाँभित्र नै होला त।
सुनको बिस्कुट होला क्या प्याको?
ए बिस्कुट र 19 कुटको कुरा नगरेर चुप लाएर हेर्नु त्यहाँ।
अझै पनि छ है।
ताली।
ए मास्टर साहब बल्छी उद्घाटन गर्न त बोलायो, खोइ त केही पनि छैन त।
अब त्यही पानामा पढ्नुहोस् न, त्यहीँ लेखा छ नि।
हाम्रो देशमा विकास गर्ने हो भने कुनै पनि कामलाई ठुलो सानो नभनौँ, समयको महत्त्व बुझौँ, हरेक ठाउँमा सिस्टममा काम गरौँ, सरसफाइमा ध्यान दिउँ अनि एकले अर्कोलाई सम्मान गरौँ। धन्यवाद।
के का ताली, के का ताली?
बेकारमा समय मात्र बर्बाद।
विदेशबाट चाहिँ उपहार ल्याइदिएछु भनेर यहाँ काम छोडिकन उपहार लिन आएको त कागजको खोटा के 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 लेखेर तैँले हामीलाई उल्लु बनाउन खोज्या? काम छैन तेरो?
त्यो कुरा लागू गर्नु जीवनमा।
तिमीहरूका बकुम फुसी कुरा लागू गर्नु छैन हामीलाई।
नाटक गर्छौ
त्यो राम्रो कुरा सिकाउँदा अचम्म छ यार।
अनि राजबाबु, तपाईँहरूले ल्याएको यो उपहारको त धजिया उडाएर गयो नि त गाउँलेहरूले। के हो यस्तो यो?
अलि बुझ्नलाई टाइम लाग्छ भाउजू, बिस्तारै सबैले बुझ्छन् के, होइन बल्छी?
खै के हो, म त कुरै बुझ्दिनँ।
केही न केही कोसेली ल्याइदिएको होलान् भने त कागजमा दफ्तरी लेखेर पो पढेर सुनाउँछन्। त्यही हो रे कोसेली भयो त। अब
बा, मैले झन् यो पुसको जाडोमा तातो तातो लुगा ल्याइदिया होला भनेर मक्ख परेर गएको, ताइन तुई
लाइस तातो तातो लुगा।
आ बाबा नि होस्, त्यस्ता खुस्केटहरूको के कुरा गर्नु।
उडायो सपना सबै हुरीले सपना।
मङ्सिर महिनामा कहाँबाट हुरी आउनु र सपना हुरीले उडाउनु नि?
त्यही त भने, उडाए उपहार त ती सबै गाउँले भने भइगयो नि, के को हुरीले भनिरहनु।
अब त्यस्तै त्यस्तै भयो भनौँ। तर भाउजू, हामीले विदेशमा देखेको र भोगेको कुरालाई यो गाउँमा लागू गरेरै छोड्छौँ। के हो बल्छी?
सही भन्नुभयो।
अब यसरी बसेर हुँदैन, झोराएर बसेर हुँदैन।
हामी लाग्यौँ द्रुत गतिमा,
हिँडिहाल्छ हिँडिहाल्छ। ओहो विजय सर नमस्कार।
नमस्कार नमस्कार।
अनि कता हो?
स्कुल जानला।
ए स्कुल अहिले?
हजुर हजुर।
आज के बार हो थाहा छ? मङ्गलबार थाहा छ?
हो मङ्गलबार हो।
ओ मङ्गलबार। घडी हेर्नुहोस् त 12 बज्यो।
कति बज्यो?
मङ्गलबारको दिन 12 बजे स्कुल ढलक ढलक।
कहिले काहीँ यस्तै हुन्छ।
कहिले काहीँ। हेर्नुहोस्, सिस्टम भनेको सिस्टम हो,
टाइमिङ भनेको टाइमिङ हो। तपाईँहरू पढाउनु पर्ने मान्छे चाहिँ नि यसरी चाहिँ नि 9:30 स्कुल पुग्नु पर्ने ठाउँ चाहिँ नि 12 बजे लहर लहर गएर हुन्छ।
हेर्नुहोस् त
अब टाइममै जाउँला नि त अबदेखि।
हेर्नुहोस्, यस्तो पाराले हामी त्यो माथिल्लो निकायमै खबर गरिदिन्छौँ, अनि जागिर चैट होला फेरि है।
ए
है, विचार गरिदिनु होला है। भोलिदेखि 9:30 बजे 9 बजे ठ्याक्क है।
सरसफाइको कुरो सिस्टमको कुरो गरिरहेको बेला यस्तो छ सिस्टम। अनि कहाँ शिक्षामाथि।
अब म तिमीहरूको केही कुरा सुन्नेवाला छैन। कहिले उपाय ल्याउँछु भने ढाँटेछ, कहिले सरसफाइ गर्ने भनेको छ, हुँदा हुँदा अहिले बाटो सफा गर्ने भनेको छ। तिमीहरूको म नोकर हो, नोकर हो म। तिमीहरू गइहाल, यहाँबाट गइहाल, गइहाल, मेरो अगाडि नै नबस। आजदेखि यहाँ आएर मलाई बाटो सफा गर, यो सफा गर भनेर नोकर जस्तो भन्न आयो भने जानेछु मैले। अनुहार देखाउने होइन, गइहाल गइहाल।
गाउँभरिका मान्छेलाई बाटो सफा गर्नुपर्छ भन्दै हिँड्दा खान्डे।
त्यही त, हामी ककाले बाटो फोहोर गर्छन् भन्दै सफा गर्दै हिँड्ने मान्छे हो र? बाटो सफा गर्ने काम त सरकारको, गरिहाल्छ नि उसैले।
अचम्म छ क्या अचम्म। त्यो जाब के अस्ट्रेलिया गएर आइरहेको थिएँ, मास्टर त असली मास्टर जस्तै असली रूप पो देखाउनु लाग्यो गाटो।
त्यही त भने।
अब राजुबाबु गाउँतिर सबैलाई सफा गर्नुपर्छ भनेर सिकाउँदै हिँडेका छन्। आफ्नो घर यस्तो पर्छ, आफूले यहाँ सफा गर्नु परिगयो, सबै सफा पारेर बढार्नु पर्यो आज ल। कुहिने फोहोर नकुहिने फोहोर, यो त नकुहिनेमै पर्यो।
के कुरो गरे? यति राम्रो राम्रो डोकामा फोहोर हाल्ने?
त्यही त भने बा, अब यो त डोको हेर्दै घाँस काटौँ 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 जस्तो भइसक्यो। अब तिमीहरू गइसकेपछि त हामी त यसमा फोहोर होइन घाँस काटेर हाल्ने हो।
जिन्दगीमा घाँसभन्दा माथि चढ्न नसकेका मान्छेलाई घाँस बाहेक दिमागमा केही आउँदैन है।
त्यही त भने।
चुप कोही नभएको जात्रा हाँडी गाउँमा भने यही हो ल। अब गाउँका आस लाग्दा ठिटाहरू नै यस्तो उल्टो बाटोमा हिँडेपछि गाउँले कहिले प्रगति गर्छ? हँ? डोकोमा फोहोर हाल्ने हो, एउटामा कुहिनी फोहोर हाल्ने रे, अर्कोमा नकुहिनी फोहोर हाल्ने रे। फोहोर कहाँ फाल्नुपर्छ भन्ने कुरो हामीलाई थाहा छैन।
त्यही भने यिनीहरूले सिकाउनु पर्छ बा,
सिकाउनु पर्छ। कतिवटा भोटो फटाएको मान्छे भन्ने थाहा छ तिमीहरूलाई? हँ? आँट छ भन्ने गन्न आउँछ भने भित्र गएर मेरो फोटो गर।
अब फेरि यिनीहरू हाम्रा घर आएर हाम्रै आँगनमा बसेर हाम्रै डोकोमा फोहोर फाल्न सिकाउने।
त्यही डोको ल्याएर ल काका बा तपाईँहरू यो यसो गर्नुहोस् भने भए पनि एउटा कुरो हुन्थ्यो। बेकुफहरू अर्काले 10-15 दिन लाएर बने डोकामा यो डोकाले टाउको साउको फुटाइदिन्छु बच्चाहरूको।
यिनीहरूको त फुस्के क्या हो बा?
दिमाग त दौछन् भने।
घर आँगन त सब चिटिक्क पारिहालेँ।
अब यो करेसो र हिँड्ने बाटो सफा गऱ्यो भने त बल्छीले भने जस्तै किलोर हुन्छ। अब
मार्साब, अब अरूलाई पनि सरसफाइ गरौँ भने कसैले हाम्रो कुरो सुनेन, अब आफै लागौँ।
अब तेरो दिदी र मेरो भाउजू उता सरसफाइ गर्दैछन् कि र हामी टिपाउँ त अब यता छौँ।
यो बाटो अब हाम्रै हो ल।
ल हेर त, केही सिप नलाएर हुँदा हुँदा यो मास्टर र बल्छीले बोरा आफैले काँधा हालेर बाटाको फोहोर उठाइरहेका छन्। सिद्धिए, सकिएका यिनीहरू।
सकिए यिनीहरू,
त्यसलाई त्यत्तिकै नचाहिँदो गफ दिएर उद्घाटन गरिदिनु पर्यो रे, बाँडिदिनु पर्यो रे। एउटा चाहिने कुरा हुन्छ नि।
होइन हो काई साहब, कोसँग रिसाउँदै हिँड्नु भएको छ?
कोसित हुनु घिरौँले, त्यही राजु र बल्छीसँग नि।
हो काई साहब, अब रिसाउनु पर्दैन के, केटाहरूको त यसले काम गर्नै छोडेछ।
के भन्छन् यिनीहरू?
हो काका साहब हो, तिनीहरू त एक कुन्टा बोरा काँधा राखेर बाटोको फोहोर मैला टिप्दै हिँडिरहेछन्। नपत्याए आउनुहोस् त हेर्न जाऊँ।
हो र?
हो त, आउनुहोस् आउनुहोस् आउनुहोस्। ल हेर्नुहोस्, देख्नुभयो?
कठै बर सिद्धिएछन्। गएछ बिचराहरूको। अब चाहिँ केही न केही सोच्नै पर्छ है केटा हो।
अब यसरी यसले कामै गरेको छैन भन्ने थाहा पाएपछि चुपो लाएर बसेर हुन्छ? राम्रो डाक्टर देखाउनु पर्छ।
ठिक भन्नुभयो दारीबा, अब ढिला नगरिकन डाक्टरलाई खबर गर्न लागौँ।
कसले ल्याएर यस्तो तेरिका फोहोर पनि कति भयो होला त, अब त सफा हुन्छ हामीले सफा गरेपछि।
राम राम राम, राजु र बल्छीको मात्रै सड्क्यो भनेको त त्यो रोग यिनीहरूलाई पनि सरेछ। अब म पनि यहाँ धेरै बेर बसेँ भने मलाई पनि सर्न सक्छ। लु केटी यहाँ नबस, गाग्री भरियो चल।
ल मेरो त गाग्री भरियो, अब म त लागेँ।
ल ल जा, हाम्रो यहाँ सरसफाइ गर्न बाँकी
ल पानीको धारो बन्द गर्नु है।
ल ल गरिदिन्छ।
मार्साब के हो त, गाउँघर यसो सफा गऱ्यौँ भनेर लाइ परे, हाम्रो कुरो त कसैले तेल पुछारै लाउँदैन त, अचम्म छ त बा।
त्यही त, मैले पनि केही सोच्न सकिरहेको छैन।
तपाईँहरूलाई केही सोच्नै पर्दैन है मास्टर साहब, तपाईँहरूको बारेमा हामीले सोचेर ऊ डाक्टरै ल्याइसक्यौँ।
डाक्टर? होइन, मैले कुरो बुझिनँ नि।
किन नि डाक्टर?
किन भन्ने कुरो अब थाहा हुन्छ। डाक्टर साहब, उहाँहरूलाई राम्रोसँग जाँचेर के ओखती दिनुपर्छ दिइहाल्नुहोस् त, नत्र हामीलाई तनाव हुन्छ। गाउँघरका भाइ भतिजा यस्तो भएको हामीले कसरी हेर्न सक्ने होइन?
कहाँबाट सक्नु, जाँचिहालौँ न।
अब होइन, हामीले के भएको छ र चेक गर्नु पर्यो भने त्यो अचम्म
छ त। अब बेला बेला पुरै शरीर चेक गर्नुपर्छ भन्छन् के मान्छेले, घरै डाक्टर आयो बेला चेक गरौँ नि त। गर। फेरि यसको फिस सिस त हामीले तिर्नु पर्दैन नि होइन?
पर्दैन पर्दैन, तपाईँ राम्रोसँग चेक गर्नुहोस्, फी चाहिँ हामी नै तिर्दिन्छौँ।
माथि हेर्नुहोस् त, यतापट्टि ठिकै छ। जिब्रो निकाल्नुहोस् त, जिब्रो पनि ठिकै छ। ल
के चाहिँ ल
लामो सास फेर्नुहोस् है,
लामो लामो सास रे
पर्नुहोस् है।
अनि भएको चाहिँ के रहेछ त?
मलाई नाडी दिनुहोस् त।
डाक्टर साहबै ल्याउनु भएछ उहाँ।
ठिक छ
मेरो अब यस्तो गर्नुपर्ने,
हजुर पर्खनुहोस् हजुर, बस्नुहोस् है। माथि हेर्नुहोस्, आ गर्नुहोस्, ठिकै छ त। पर्खनु है, एकचोटि छाती चेक गर्छु है। लामो सास फेर्नुहोस्। ल भयो भयो भयो, ठिक छ।
अनि के भएर चाहिँ त डाक्टर साहब उहाँहरूलाई ओखती खान दियो भने पहिलाकै अवस्थामा आउनुहुन्छ त उहाँहरू?
उहाँहरूलाई केही पनि रोग छैन।
त्यसै डाक्टर साहबलाई दुःख दिएर।
त्यही त भनेको
डाक्टर साहब एक फेरि हजुर यता यता आउनु। खासमा भन्ने हो भने नि यिनीहरू तिनजनाको बुझ्नुहोस् बुझ्नुहोस्।
हो र।
अनि
नमस्कार है त हजुर।
अच्छा डाक्टर साहब।
मास्टर साहब।
हजुर हजुर।
तपाईँले डाक्टरले के भने?
के भन्नु नि, यिनीहरू तिनजनाको।
डाक्टर साहब
हामीलाई डाक्टर बोकेर आएर हुन्छ।
आहा कस्तो चिटिक्क भयो, सफा भयो है मैया काकी।
हो भने ल धारो मार्दै मेरो त भरियो, किटेर भाँडो थाप्नु गएँ अब।
ल म थापेर आउँछु जाउँ।
बिता जाऊ है, चिप्लेर लड्यो हिँड्दा बाटो त हो नि।
मास्टर साहब के हो त कुरो? यसो चाहिँ नि गाउँटोल सफा गर्नु पर्यो, फोहोर नगरौँ भनेर चाहिँ नि हामी यसो चाहिँ नि सरसफाइ गर्दै हिँड्या त मान्छेहरूले त केटाहरू दुइटा हिँडेछ भनेर त सिधै घरमै डाक्टर पनि ल्याइरहेछन्।
त्यही त भने बल्छी। होइन अब यस्तो पाराले गाउँ त कसरी सफा गर्ने हो?
पानी लिएर आइपुग्नु भयो। म पनि त्यही कुरामा सोध्दैछु क्या मास्टर, के गर्ने होला त?
होइन काई साहब, डाक्टर साहबले त उहाँहरूलाई केही पनि भएको छैन भनेर पो हिँड्नुभयो त, के हो?
ओइ के हो के हो दारी, अझ उल्टो हामी तिनजनाको खुस्किएछ भनेर लगाइदियो भने मास्टरले त्यो डाक्टरलाई।
केही भने डाक्टरको अगाडि हाम्रो लाज भएन त अब।
बेइज्जतै गरे नि। केटी मान्छे रोइरह आवाज आइरहेछ, कसलाई के भयो त?
होइन कसलाई के भएछ फेरि? केटी मान्छे रोएको आवाज पो सुनिन्छ।
होइन को हुनुहुन्छ त्यहाँ? कसलाई के भएछ फेरि? ए नानी के भयो तिमीलाई, किन रोएर बस्या?
हेर्नु न दाइ, मेरो 5 तोला सुनको सिक्री यही बाटोमा हरायो हरायो।
हो र? राम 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 राम, यो बाटोमा नानीको 5 तोलाको सिक्री हरायो? हेर त दीपक, खतमै पारिछिन् नि।
अनि खोज न त नानी, रोएर कहाँ हुन्छ त? हामीले खोजिदिन्थ्यो, अब हामीलाई फुर्सद छैन।
त्यसो नभन्नु न दाइ, बरु त्यो 5 तोलाको आधा तपाईँहरूलाई नै दिन्छु नि।
आधा नै दिने पक्का हो?
होइन फेरि यिनी नानीलाई के भयो?
के हुनु चम्सुरी, यी नानीले यो बाटोमा हिँड्दाखेरि 5 तोलाको सिक्री झारिछिन्।
5 तोलाको?
अनि भेटाउनेलाई 2.5 तोला दिन्छु भनेकी छिन्।
के 2 तोला भयो? के भयो?
उसको यो नानीको नि 5 तोलाको सिक्री यहाँ हरायो रे अनि भेट्नेलाई आधी दिने रे।
यो बाटोमा।
राम राम, कहाँनिर कहाँ हराएको ठ्याक्कै कहाँनिर हो?
ऊ त्यहाँ तलको बाटो त ऊ त्यहाँ माथिको बाटोसम्म।
ए माथिसम्म पुगेकी थियो?
यतिमा एकछिन है, त्यो बच्चामा यसरी यस्तो गरेर यस्तो कतापट्टि गएको छ म हेर्छु है। यता नि हुनसक्छ, यता नि हुनसक्छ। ल
हजुर।
होइन 5 तोलाको सिक्री हरायो अरे, आधी पाउने भएपछि त सबै औजारहरू लिएर आएर सबैले खोज्न पर्यो यो बाटोमा।
ल जाऊ जाऊ, सबजना जाऊ, कोहीले झाडु ल्याऊ, कोहीले हँसिया ल्याऊ, सबै सफा गरेर खोज्न थालेपछि कसो नभेटिएला। ल चाँडो गर है, चाँडो गर।
म पनि लिएर आउँछु है मार्छ।
ल ल ल ल।
भेटियो भने 2.5 तोला मेरी आउने। ल जाउँ जाउँ, खोजौँ खोज्नु पर्यो। ए भेटायो?
यो झारहरू सबै यहाँ थुपारो है, काटेको झारहरू त थुपारो यहाँ भेटिन सक्छ।
तलदेखि नै खोज्नु पर्यो, तलदेखि नै।
कोही तल खोज्नु, कोही यहाँ खोज्नु। 2.5 तोला भने सानो सिक्री होइन नि त, 2.5 तोला हामीलाई।
5 तोला, 5 तोलाको सिक्री हराएको छ यहाँ।
यो सबै सबै यहाँ एकसाथ थुपारो त।
2.5 तोला सुनको कुरो छ त यहाँ।
त्यही त भने।
अलि राम्रोसँग खोजौँ है, भेट्यो भने त 2.5 तोला भेटिन्छ नि त नि। त्यही त 2.5 तोलाको कुरो हो त।
5 तोलाको रे आधी दिने रे नि त।
बहिनी तपाईँ पनि खोज्नु न।
हो बेला बेला आफू पनि खोज्नु कि हरायो भने रोड मात्र हुन्छ।
2.5 तोला।
भेटिन्छ नानी, भेटिन्छ, चिन्ता गर्नु पर्दैन।
2.5 तोला।
अनि 2.5 तोला। खोजौँ खोजौँ।
यो सानसानो पतिङ्गर मुनि हुन सक्छ क्या, पतिङ्गर मुनि।
हो ए यो यो पहेँलो हेर न, पहेँलो।
खै खै खै
होइन रहेछ। म त ठ्याक्कै भेट्टायो भने एक्लैले भेट्नु पायो अलि रमाइलो हुन्छ।
ल गर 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 गर,
एक्लै भेट्यो भने त म बाँड्दिनँ है प्याके।
तलदेखि माथिसम्म सफा चैट बनाइयो। त यहाँ सियो झर्या भए नि भेटिने गरी सफा गरेको छ। खोइ त तिम्रो सिक्री भेटिएन।
भेटिएन है?
भेटिएन बा।
अब के गर्ने होला?
ले ले, अब यत्रो हामीले दुःख खोज्या पायो भने त के अन्त रोल हुन्छ?
मलाई त अब घरमा मार्छन्, के गर्ने होला?
नानी
ए नानी ए सम्झाउनु सम्झाउनु
ए तेरिका, रुवाउनु हुन्न नि त है, रुवाउनु हुन्न। ए बहिनी,
ए नानी, ए नरौ त।
ए मार्छ त्यहाँ सम्झाउँ है राम्रोसित।
ए ल, राम्रो एक्टिङ गर्नुभयो। एक्टिङमा पनि त्यो चाहिँ नि रुँदाखेरि गरेको साह्रै साह्रै राम्रो।
साह्रै राम्रो,
Thank you. अब एक्टिङ त राम्रो गरेँ होइन, अब खोइ त मेरो एक्टिङको पाऊँ न त।
हामीले भने अनुसारको
500 है। अब फेरि यस्तै गरेर के गर्न पर्यो नि फेरि फोन गर्छौँ, आउनु होला है।
हुन्छ, भइहाल्छ।
ए तिमीहरू दुईजनाको नाटक हो यो? 5 तोलाको सिक्री हरायो भनेर सारा गाउँलेहरूलाई दुःख दिएर बाटो सफा गर्न लाउने? तिमीहरूलाई पख अब सारा गाउँलेहरूको हस्ताक्षर सहितको निवेदन चौकीमा दिन्छौँ। अब
चौकीमा?
वास्तविक कथा यही हो हजुर।
हुन त हामी पनि यस्तै छौँ। यहाँ फोहोर नफालौँ भनेर लेखेर बोर्ड टाँस्यौँ भनेदेखि त्यो बोर्डभन्दा ठुलो चाहिँ नि फोहोरको थुप्रो बनाउँछौँ। अनि अर्को कुरो, यहाँ पिसाब नफेरौँ भनेर लेखेर टाँस्या छ भने मान्दैनौँ हामी, त्यहीँ गएर पिसाब फेर्छौँ। अब त्यहाँ पिसाब फेर्नु नदिनको लागि भगवान्कै फोटो लगाएर टाँस्नुपर्छ। हेर्नुहोस् त हाम्रो पारा। त्यही भएर तपाईँहरूले गरेको तरिका त ठिकै हो, तर अलिकति प्रक्रिया चाहिँ मिलेन। तपाईँहरूले काममा लाउँदाखेरि झुक्काएर छलकपट गरेर भन्दा पनि उहाँहरूलाई त्यो कामले दिने फाइदाबारे बुझाएर सम्झाएर सबैजनालाई बोलाएर काममा लाउन सक्नुभयो भने अझै तपाईँहरूको कामको राम्रो र उचित मूल्याङ्कन हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा गाउँलेलाई पनि फाइदा, गाउँलाई पनि फाइदा। ठिक छ, यो निवेदनको बारेमा म गाउँलेहरूसँग बसेर सल्लाह गरौँ। कुरो यस्तो रहेछ भनेर म बुझाइदिउँला, तपाईँहरू अहिले जान सक्नुहुन्छ प्लिज।
हस् सर।
हात पनि मिलाउनुहोस्, केही छैन, राम्रो काम गर्नुभएको छ। नमस्ते।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।